प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चाले समेत समर्थन गर्न सक्ने संविधान संशोधनको नयाँ मस्यौदा तयार पारिएको प्रधानमन्त्री दाहालको भनाई। मङ्सिरमा प्रदेश र संघीय निर्वाचन गर्ने सरकारको तयारी। स्थानीय तह निर्वाचनको रौनक छाएसँगै जिल्लामा उम्मेद्वार छनौटमा सकस। आकांक्षीको भिड बढेपछि कञ्चनपुर र धनकुटामा राजनैतिक नेतृत्वलाई व्यवस्थापन गर्न कठिनाई। दलीय सहमतिको पहल छाडेर मुख्य दलका नेताहरू भ्रमणमा व्यस्त। कंग्रेस सभापति देउवा जिल्ला दौडाहामा, एमाले अध्यक्ष ओली बैंकक प्रस्थान। नागरिकको संवैधानिक अधिकार कुण्ठित भएको भन्दै केन्यामा जथाभावी ब्रेथलाइजर प्रयोगमा अदालतले लगायो अंकुश। र नेपाल आर्मीलाई ट्राइबेकरमा 4-2 गोल अन्तरले हराउँदै झापा 11 द्वारा my valley gold cup फुटबलको उपाधि रक्षा। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी नेकपा एमाले र मधेसी मोर्चाले समेत समर्थन गर्न सक्ने संविधान संशोधनको नयाँ मस्यौदा तयार पारिएको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लबको 19औं वार्षिक उत्सवको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले भन्नुभयो, मधेसी मोर्चा र एमालेका नेताहरूसँगको छलफलमा आधारित भएर मैले नयाँ संविधान संशोधनको विधेयक मस्यौदा गरेको छु। देशको हित चाहने, संविधान कार्यान्वयन गर्ने र चुनावको पक्षमा रहने दलहरूले यसलाई समर्थन गर्छन्। उहाँले मधेसी मोर्चा सहित सबै शक्ति स्थानीय तहको निर्वाचनमा सहभागी हुने विश्वास व्यक्त गर्दै वैशाख 31 गतेमै निर्वाचन सम्पन्न हुन्छ भन्नेमा अब कुनै शंका नरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री नियुक्त भएको दिनदेखि नै आफूले मधेसी मोर्चासँग थालेको वार्ताले छिट्टै सकारात्मक परिणाम दिने उहाँको दावी थियो। उहाँले भन्नुभयो, एक दिन पनि आराम नगरी मैले मोर्चाका नेताहरूसँग गरेको छलफल सकारात्मक निष्कर्षमा पुग्न लागेको छ। 1-2 दिनमै परिणाम आउँछ। फरक प्रसंगमा प्रधानमन्त्री दाहालले आगामी मंगिरमा प्रदेश र संघीय निर्वाचन एकैपटक गर्ने तयारी भएको बताउनुभयो। उहाँले भन्नुभयो, स्थानीय तहको निर्वाचनले माहौल निर्माण गरेको छ। मंगिरमा बाँकी दुवै तहको चुनाव गर्ने तयारीमा सरकार जुटेको छ। सरकार सफल भएको दावी गर्दै प्रधानमन्त्री दाहालले आफ्नो पालामा नेपाल लोडसेडिङ मुक्त भएको, आर्थिक वृद्धि दर 6% पुगेको र रोकिएका राजमार्गहरूको काम सुचारू भएको दलिल पेश गर्नुभयो। स्थिर सरकार भएमा 5 वर्षमा मुलुकको काया पलट गर्न सकिने उहाँले बताउनुभयो।
क्षेत्रफलमा सानै भए पनि जनघनत्व बढी भएको कञ्चनपुर जिल्लामा पनि यति बेला स्थानीय तह निर्वाचनको बेग्लै रौनक छ। झण्डै 2 दशकपछि हुन लागेको चुनावमा आकांक्षीहरू बढी भएपछि दलको स्थानीय नेतृत्वलाई उम्मेद्वार छान्न हम्मे हम्मे परेको छ। अधिकांशको प्राथमिकता नगरपालिका नभए गाउँपालिकाको प्रमुख पद रहेकाले पनि उम्मेद्वारको टुङ्गो लगाउन समस्या भएको हो।
7 नगरपालिका र 2 गाविसका करिब 2.25 लाख मतदाता रहेको कञ्चनपुरका अधिकांश ठाउँमा 3 प्रमुख दल कांग्रेस, एमाले र माओवादी केन्द्रकै बीचमा प्रतिस्पर्धा देखिन्छ। दलहरू एक अर्काको उम्मेद्वार हेरेर मात्र आफ्नो दलको उम्मेद्वार दिने रणनीतिमा छन्। उम्मेद्वार तय गर्दा भेग र क्षेत्रीय सन्तुलनलाई पनि विचार पुर्याउनु पर्ने उनीहरूलाई थप चुनौती छ। यति बेला 3वटा प्रमुख दलसँग राप्रपा, जनमोर्चा, नयाँ शक्ति केन्द्र लगायतका दलहरू वडा भेला मार्फत उम्मेद्वार पहिचान गर्ने, संगठन सुदृढ गर्ने र वडा तहसम्म चुनावी माहौल विस्तार गर्ने क्रममा जुटेका छन्। नेपाली कांग्रेस कञ्चनपुरका सभापति हरिप्रसाद बोहरा वैशाख पहिलो साताभित्रै उम्मेद्वारलाई पार्टीको टिकट दिइसक्ने गरी उम्मेद्वार छनौटमा लागि परेको बताउनुहुन्छ। नेकपा एमाले कञ्चनपुरका अध्यक्ष तारा लामा तामाङ एमाले वैशाख 10 गते भित्र जिल्लाका सबै नगरपालिका र गाउँपालिकाका उम्मेद्वार तय गरिसक्ने बताउनु भएको छ। उहाँका अनुसार पार्टीले फागुन 21 देखि सुरु गरेको मेची महाकाली अभियानदेखि नै स्थानीय निकाय निर्वाचन अभियान सुरु गरिसकेको हो। उहाँले यति बेला ओडा भेला सिद्ध्याएर क्षेत्रीय तहको आमसभा गरेर चुनावी प्रचार प्रसारमा जुटेको बताउनुभयो। माओवादी केन्द्रले विभिन्न समिति उपसमिति गठन गरी जिल्लामा प्रचार प्रसार सुरु गरेको छ। कांग्रेसले भने भोलि आइतबार कैलालीको अत्तरियामा प्रदेश नम्बर 7 स्तरीय आमसभा गरेर पार्टीको चुनाव अभियान सुरु गर्दैछ। नयाँ संरचना अनुसार कञ्चनपुरमा 7 नगरपालिका र 2 गाउँपालिका कायम भएको छ। कञ्चनपुरमा मधेस केन्द्रित दलको खासै पकड छैन। विगतको अखण्ड सुदूरपश्चिम र थरुहट एक प्रदेशको आन्दोलनका बखत देखा परेको थरुहट तराई पार्टी पनि यति बेला निष्क्रिय छ। थारू बुद्धिजीवी बलबहादुर डगौराका अनुसार ठूला पार्टीमा रहेका केही थारू अगुवा वडा तहको निर्वाचनमा सहभागी हुने मौका पाए पनि थारूहरूको छुट्टै पहिचानबाट उम्मेद्वार हुने सम्भावना छैन। थारू समुदायमा चुनावप्रति खासै उत्साह नभएको उहाँको भनाइ छ। तथापि सडक किनारका साना चिया पसलदेखि जताततै हुने जमघटमा चुनावकै चर्चा छ। रोजगारी खोज्दै भारत पसेकाहरू पनि नयाँ वर्षको विशु पर्वसँगै भोट हाल्न घर फर्किरहेका छन्। युवा नयाँ मतदातासँगै पार्टीको पछिल्लो पुस्ताका उम्मेद्वारहरूको सहभागिताले नगर गाउँ जताततै दिनौं गर्मी बढेसँगै चुनावी माहौल पनि तात्दै गएको छ। रेडियो कान्तिपुरका लागि चित्राङ्ग थापा, महेन्द्रनगर।
यस्तै स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार बन्न आकांक्षा गर्नेको संख्या बढी भएपछि धनकुटाको राजनैतिक नेतृत्वलाई व्यवस्थापन गर्न समस्या भएको छ। मिति घोषणा भइसकेको र गाउँ गाउँमा चहल पहल बढेकाले पनि उनीहरू तोकिएकै मितिमै चुनाव हुनेमा भने आशावादी छन्।
मुख्य गरी ठूला दलका उम्मेद्वारका आकांक्षीले स्वघोषित नाम फिजाएपछि सडकमा उनीहरूकै चर्चा चुलिएको छ। तर कतिपयको व्यक्तिगत आकांक्षा नभए पनि कार्यकर्ता तथा शुभेच्छुक तहबाट उम्मेद्वार बन्न दबाव आएपछि उनीहरूको नाम पनि चर्चामा आएको छ। खास गरी नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र तथा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको उम्मेद्वारीमा एक प्रकारले तछाड मछाड नै चलेको छ। कतिपय व्यक्तिहरू शक्ति केन्द्र धाउने र आफूप्रति प्रभावित पार्ने रणनीतिमा समेत जुट्न थालेका छन्। सबैजसो पार्टी नेतृत्वले स्वघोषित रूपमा आफ्ना नाम सडक हल्लाका रूपमा फिजाउन नपाउने निर्देशन दिए पनि त्यसको व्यावहारिक रूपमा सुनवाई भएको छैन। सबैभन्दा धेरै आकांक्षी हुनेमा एमाले र कांग्रेस अगाडि छन्। जिल्लाका कुल 3 नगर तथा 4 गाउँपालिकामा एमाले र कांग्रेसबाट अध्यक्ष तथा उपाध्यक्ष लगायत अन्य नेतृत्वका लागि सबैभन्दा बढी नाम बाहिर आएको छ, जसका कारण ती पार्टीका नेतृत्वलाई व्यवस्थापन गर्न कठिनाई भएको छ। एमालेबाट धनकुटा नगरपालिकाको नगर प्रमुखका लागि 5 जना दावेदार छन्। यसै गरी उपमेयरका लागि 4 जनाको चर्चा छ। यस्तै कांग्रेसबाट नगर प्रमुखका लागि 4 जनाको नाम अगाडि छ। कांग्रेसले समाजसेवी राजेन्द्र प्रधानलाई नगर प्रमुखका लागि भित्री रूपमा मनाउने प्रयास गरेको पनि खुलासा भएको छ। वडाध्यक्षमा समेत ठूला दलबाट आकांक्षीको संख्या उल्लेख्य भएपछि नेतृत्वलाई व्यवस्थापनमा कठिनाई भएको छ। जिल्लाका कुल 95,367 जना मतदाता छन् भने 117 निर्वाचन केन्द्र कायम गरिएको निर्वाचन कार्यालयका सूचना अधिकृत केशव पौडेलले जानकारी दिनुभयो। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा। मुख्य गरी ठूला दलका उम्मेद्वार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तहको निर्वाचनमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पनि सहभागी गराउन पहल भइरहेका बेला सत्ता साझेदार र प्रमुख प्रतिपक्षी दलका शीर्ष नेता काठमाडौँ बाहिर निस्किएका छन्। पार्टीले आयोजना गर्ने स्थानीय तह निर्वाचन सम्बन्धी कार्यक्रममा सहभागी हुन सत्ता साझेदार दल कंग्रेस सभापति शेरबहादुर देउवा धनगढी जानुभएको हो। प्रतिपक्षी दलका नेता केपी ओली पनि स्वास्थ्य परीक्षणका लागि आजै थाइल्याण्ड जानुभएको छ। देउवा भोलि रूपन्देही र पर्सि सोमबार दाङमा हुने कार्यक्रममा सहभागी भएर राजधानी फर्कने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गत शुक्रबार सत्ता साझेदार दल र मधेसी मोर्चासँग छलफल गरी 2 दिनमा मोर्चाले मान्ने गरी संविधान संशोधन प्रस्ताव तयार पार्ने जिम्मेवारी लिनुभएको थियो। यद्यपि 9 दिन बितिसक्दा समेत प्रस्ताव तयार हुन सकेको छैन। गत शुक्रबारको बैठकमा कंग्रेस सभापति देउवा र राप्रपा अध्यक्ष कमल थापा सहभागी नभएकाले थप छलफलका लागि अर्को बैठक बोलाउने भनिएको थियो। देउवा राजधानी बाहिर जानुभएकाले मोर्चासँगको वार्ता प्रक्रिया अझै केही दिन प्रभावित हुने भएको हो। केन्द्रीय सदस्य मिन विश्वकर्माले भने मोर्चासँग प्रधानमन्त्री दाहालसँगै कंग्रेसले पनि निरन्तर छलफल गरिरहेकाले सहमतिका लागि पार्टी सभापति बाहिर रहँदा दलीय छलफलमा प्रभाव नपर्ने बताउनुभयो।
सिराहामा मधेस केन्द्रित दलका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। लाहानमा एमालेको पार्टी प्रवेश कार्यक्रम चलिरहेका बेला संघीय समाजवादी फोरम लगायत मधेस केन्द्रित दलका कार्यकर्ताले कार्यक्रम बिथोल्न खोजेपछि प्रहरी र मोर्चा कार्यकर्ताबीच झडप भएको हो। झडपका क्रममा संघीय समाजवादी फोरमका जिल्ला अध्यक्ष बादल यादव सहित 18 जना पक्राउ परेका छन्। सिराहा क्षेत्र नम्बर 1 का माओवादी केन्द्रका सांसद मुन्नी शाह सहितको टोली एमाले प्रवेश कार्यक्रमलाई मोर्चाका कार्यकर्ताले बिथोल्न खोजेका थिए।
कंग्रेस नेता रामशरण महतले प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणमा अदालतको निर्णय सबैले मान्नुपर्ने बताउनु भएको छ। विराटनगरमा संचारकर्मीसँग नेता महतले महानिरीक्षक नियुक्ति प्रकरणमा अदालतको निर्णय कंग्रेसलाई पनि मान्य भएको बताउनुभयो। यस्तै उहाँले सरकारमा दोस्रो मर्यादा क्रमको विवाद हुनु दुर्भाग्यपूर्ण भएको उल्लेख गर्नुभयो। सरकार र प्रधानमन्त्री दुवैको कमजोरीले हप्तौंसम्म दोस्रो मर्यादा क्रम नतोकिएको नेता महतको भनाइ थियो। सरकारमा ठूलो दलको हैसियतले नेतृत्व गरेर गएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्रीको दोस्रो मर्यादा क्रमको दावी गर्नु स्वाभाविक भएको नेता महतले बताउनुभयो। फरक प्रसंगमा नेता महतले जसरी भए पनि मधेसी मोर्चामा आबद्ध दललाई स्थानीय तहको निर्वाचनमा सहभागी गराउने वातावरण बनाउनु पर्ने बताउनुभयो।
स्थानीय तह चुनावका लागि नेकपा माओवादी केन्द्रले झापाको दमकमा घर दैलो कार्यक्रम सुरु गरेको छ। नगरको 52वटै पदमा उम्मेदवारी घोषणा गर्दै माओवादीले नगरवासीका घर घरमा पुगेर भोट माग्न थालेको हो। माओवादीले दमक नगरपालिकाको प्रमुख र उपप्रमुखमा एक महिना अगाडि नै उम्मेदवारी घोषणा गरेको थियो। उसले सबै 10वटा वडामा वडाध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र खुल्ला 2 सदस्यको उम्मेदवारी घोषणा गरिसकेको छ। आज पत्रकार सम्मेलन गरी माओवादीले उम्मेद्वारहरूको नामावली, निर्वाचनको नारा र प्रतिबद्धता पत्र समेत सार्वजनिक गरेको छ।
आर्थिक विषयमा विवादका कारण भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको काम प्रभावित भएको छ। आयोजनामा सहठेकेदार रहेको स्थानीय निर्माण company North West Nepal Infra प्रालीले सहमति अनुरूप भुक्तानी रकम नपाएको भन्दै असन्तुष्ट बनेपछि काम प्रभावित बनेको हो। आफूले पाउनुपर्ने भुक्तानी रकम चिनिया निर्माण company North West Civil Aviation ग्रुपबाट नपाएको उसले बताएको छ। नर्थ वेस्ट नेपाल इन्फ्रा प्रालीका अध्यक्ष राजु गुरुङले पत्रकार सम्मेलनमा चिनिया ठेकेदार कम्पनीबाट आफूले 60 करोड 5 लाख रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको बताउनुभयो।
तेह्रथुमको सग्रान्ति बजारका अग्निपीडितलाई तेह्रथुम सरोकार समाज काठमाडौँले 19 लाख रुपैयाँ भन्दा बढी राहत रकम उपलब्ध गराएको छ। समाजले देश विदेशबाट सङ्कलन गरेको 19,31,832 रुपैयाँ सङ्क्रान्ति बजारमै पुगेर पीडितलाई हस्तान्तरण गरेको हो। गत पौष 1 गते भएको भीषण आगलागीमा परी सङ्क्रान्ति बजारका 32 घरका 73 परिवार विस्थापित भएका थिए। आगलागीबाट 14 करोड 8 लाख रुपैयाँ बराबरको क्षति भएको थियो।
नेपालमा बाह्य पर्यटकको संख्या वृद्धि गर्ने उद्देश्यले पर्यटन बोर्डसँगको सहकार्यमा एनआरएनएले अतिथि देवो भव अभियान सञ्चालन गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, गैर आवासीय नेपाली संघ एनआरएनए तथा पर्यटनसँग सम्बन्धित विभिन्न संघ संस्थाको सहकार्यमा अभियान सुरु गर्न लागि हो। अभियानको पहिलो चरणमा भोलि काठमाडौँ सहित चितवनको सौराहा, पोखरा र लुम्बिनीमा एकैपटक नमस्ते अभियानको शुभारम्भ गरिने पर्यटन बोर्डले जनाएको छ। हाल विश्वका 75वटा देशमा एनआरएनए को राष्ट्रिय समन्वय परिषद रहेकाले सो परिषद मार्फत विभिन्न देशमा एकजना एनआरएनएले 3 जना पर्यटकलाई नेपाल पठाउने लक्ष्यसहित अभियान सुरु गर्न लागि नेपाल पर्यटन प्रवर्धन समितिका अध्यक्ष भवन भट्टले जानकारी दिनुभयो। आर्थिक समृद्धिका लागि पर्यटन महत्वपूर्ण आधार भएकाले यसको प्रवर्धनका लागि यो अभियान कोसेढुङ्गा साबित हुने उहाँको भनाइ छ।
कास्कीको मादी गाउँपालिकाको नामारजुङमा निर्माणाधीन 12 मेगावाट क्षमताको नामारजुङ मादी जलविद्युत आयोजनाको बाँधस्थलमा डुबेर एकजनाको मृत्यु भएको छ। आयोजनामा कार्यरत सल्यान ढाकारामका 26 वर्षीय खिमबहादुर विकको बाँधस्थलमा डुबेर मृत्यु भएको हो। पौडी खेल्ने क्रममा डुबेर विक बेपत्ता भएका थिए। करिब 1.5 घण्टापछि विकलाई मृत अवस्थामा निकालिएको कास्की प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीमा सुदीप केनीको नमस्कार। जिल्लामा भूकम्पले क्षति पुगेका 51 विद्यालयको पुनर्निर्माण सकिएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। 111 माध्यमिक, 63वटा निम्न माध्यमिक विद्यालय पुनर्निर्माणको चरणमा रहेको जिल्ला शिक्षा अधिकारी दिपेन्द्र सुवेदीले बताउनुभयो। शिक्षा विभागले 99वटा विद्यालयको ब्लक बनाउन काम अघि बढाएको छ। शिक्षा विभाग बाहेक अन्य विद्यालय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्था र सामाजिक संघ संस्थाले पुनर्निर्माण गरेका हुन्। बेलायतका राजकुमार ह्यारीले श्रमदान गरेको लापु स्थित प्रभात किरण माध्यमिक विद्यालयको पुनर्निर्माण पनि सकिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनले पुनर्निर्माणको जिम्मा लिएको लाप्राकका 573 घरहरू बनाउने काममा नेपाली सेना खटिएको छ। नेपाली सेनाको 120 जनाको फौजले घरहरूको जग खन्ने काम गरिरहेको मेजर राजन ढकालले बताउनुभयो। घर निर्माण गर्न अस्थायी टहरा भत्काएपछि भूकम्प पीडित जंगल आश्वास टहरामा बसेका छन्। सीमाङ्कनमा असन्तुष्टि जनाउँदै सुलीकोट गाउँपालिका स्थित साबिकको सौरपानी गाविसका बासिन्दाले गाउँमा दलहरूका चुनावी गतिविधि गर्न रोक लगाएका छन्। गाउँपालिकाको केन्द्र ताकुकोटको साटो सौरपानी हुनुपर्ने र सौरपानीलाई दुईवटा वडामा विभाजित गर्नुपर्ने स्थानीयको माग छ। स्थानीय काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, नयाँ शक्ति र राप्रपा पार्टीका नेताले सामूहिक लिखित निर्णय गरेर पार्टीका गतिविधिहरू गर्न रोक लगाएका हिमालय माविका प्रधानाध्यापक ठाकुर प्रसाद बनेरले बताउनुभयो।
स्थानीय तहको निर्वाचनले जिल्लामा चहल पहल बढेको छ। राजनीतिक दलहरूले चुनावलाई लक्षित गरेर गाउँ गाउँमा मतदाता भेटघाट र उम्मेद्वार छनौट जारी राखेका छन्। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र नयाँ शक्ति पार्टीले चुनावी गतिविधिलाई तीव्र पारेका हुन्। जिल्ला समन्वय समितिले गाउँपालिकामा प्रमुख र कर्मचारीहरू चुनावी तयारीका लागि खटिसकेको जनाएको छ। जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षाका लागि स्वयंसेवकहरू खटाएको जनाएको छ। गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सानै उमेरदेखि बचत संस्कृति विकास गर्ने उद्देश्यले मेगा बैंकले नानीमा लागेको बानी आज बचाउँ जिन्दगीभर रमाउँ नामक अभियान सुरु गरेको छ। मेगा बैंकले काठमाडौँमा आज गरेको कार्यक्रममा अध्यक्ष भोजबहादुर शाहले सानै उमेरदेखि बैंकमा बचत खाता खोल्ने हो भने बालबालिकाहरूमा बचाउनुपर्छ भन्ने बानीको विकास गर्न सन्तानलाई स्वतःस्फूर्त रूपमा बचत गर्ने बानी बसाल्न आवश्यक भएको बताउनुभयो। हलोदेखि हाइड्रोसम्मलाई आफ्नो मुख्य नारा बनाउँदै आएको मेघा बैंकले यसअघि पनि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत युवा तथा बालबालिकाको क्षेत्रमा लगानी सुरु गरेको थियो।
यस्तै स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से यो साता 16.7 अङ्कले गिरावट आएको छ। साताभरमा 155 कम्पनीको 37,654 कारोबारबाट 6 अर्ब 54 करोड 53 लाख 11 हजार रुपैयाँ कारोबारका 1,10,62,610 किता सेयर किनबेच भए। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.73 अङ्कले घटेको छ। यस साता कारोबार रकमका आधारमा नेपाल बैंक अग्रस्थानमा छ। यस्तै कारोबार भएका सेयर संख्याको आधारमा सिद्धार्थ इक्विटी ओरिएन्टेड सबैभन्दा अगाडि छ भने क्रेडिट एन्ड कमर्स बैंक कारोबार संख्याको आधारमा अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
यो साता सुन प्रतितोला 600 रुपैयाँले सस्तो भएको छ। साताको पहिलो दिन प्रतितोला 54,800 रुपैयाँमा किनबेच भएको सुन कारोबार हुने साताको अन्तिम दिन हिजो 54,200 रुपैयाँमा किनबेच भयो। सुन सस्तो भए पनि चाँदी भने प्रतितोला 10 रुपैयाँले महँगो भई 805 रुपैयाँमा किनबेच भएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्समा सङ्घर्षरत बास्क सशस्त्र समूह इटाले सरकारलाई हतियार बुझाउने भएको छ। स्वतन्त्र बास्क राज्यको माग गर्दै 4 दशकदेखि आन्दोलनमा रहेको सो समूहले सन् 2011मा युद्धविरामको घोषणा गरेको थियो। युद्धविराम घोषणाको 6 वर्षपछि निशस्त्रीकरणको योजना अनुरूप सम्पूर्ण हतियार सेनाको जिम्मा लगाउने निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। बास्क क्षेत्रमा शान्ति स्थापनाका लागि सो समूह अब निशस्त्रीकृत संगठनको रूपमा रहन चाहेको घोषणापत्र सरकार समक्ष पेश गरेको छ। स्पेन सरकारका प्रवक्ता एनिगो मेन्टेथ भिगोले विद्रोही समूहले हतियार बुझाउन मात्रै पर्याप्त नहुने बताउनु भएको छ। उहाँले पछिल्लो समय इटाले गराएको आक्रमणबारे स्पष्टीकरण दिनुपर्नेमा जोड दिनुभएको छ। फ्रान्सको दक्षिण र उत्तरी स्पेनका केही भूभागलाई स्वतन्त्र बास्क राज्य बनाउन माग गर्दै सो समूह 40 वर्षदेखि सङ्घर्षरत छ। हिंसाका कारण 800 भन्दा बढीले ज्यान गुमाएका छन् भने हजारौं मानिस घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। विभागीय नेपाल आर्मीलाई ट्राइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै रम्पम झापा 11ले तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold cup फुटबलको उपाधि जितेको छ। इलाम सदरमुकाम स्थित ठूलो टुँडीखेल मैदानमा निर्धारित र अतिरिक्त समय पनि गोल हुन नसकेपछि निर्णय टाइब्रेकरबाट गरिएको थियो। टाइब्रेकरमा गोलरक्षक किशोर गिरीले आर्मीको दुई प्रहार बचाएपछि झापाले लगातार दोस्रो पटक प्रतियोगिताको उपाधि उचालेको हो। उपाधिसँगै झापाले 4 लाख रुपैयाँ हात पार्यो। उपविजेता आर्मीले 2,50,000 रुपैयाँमा चित्त बुझायो। आर्मीका defender Vivek Basnet most valuable player घोषित भए। उनले एक थान मोटरसाइकल पनि हात पारेका छन्।
काठमाडौँमा जारी युनिभर्सिटी कप T20 cricket प्रतियोगितामा आज त्रिभुवन विश्वविद्यालय र शङ्करदेव क्याम्पस विजयी भएका छन्। आजको पहिलो खेलमा निस्ट कलेजलाई 6 विकेटले हराउँदै त्रिवी प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। 87 रनको चुनौती उसले 18 बल अगावै 4 विकेट गुमाएर पूरा गर्यो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको निस्ट कलेज 19.2 ओभरमा 86 रनमा समेटिएको थियो। अर्को खेलमा ग्लोबल कलेजलाई 67 रनले हराउँदै शङ्करदेव क्याम्पस पनि प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। 139 रनको चुनौती पछ्याएको ग्लोबल कलेज 13.1 ओभरमा 71 रनमा समेटिएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको शङ्करदेव क्याम्पसले निर्धारित ओभरमा 9 विकेट गुमाएर 138 रनको मध्यम योगफल तयार पारेको थियो।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। सहकर्मी दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।